बलिदान मुभी चाहिँ 100% सुपरहिट मुभी हो। अब मैले बलिदान मुभी 100% सुपरहिट मुभी कसरी भनिरहेको छु, यानि कि जब कि उक्त मुभीको ट्रेलर र टिजर मात्रै सार्वजनिक भएको छ, त्यसको आधारमा चाहिँ बलिदान मुभी कसरी सुपरहिट हुन सक्दछ। सो तपाईँलाई यो लागिरहेको छ भने आजको भिडियो यहीसँग रिलेटेड हुनेछ, यानि कि बलिदान मुभी सुपरहिट हुनुको कारणहरू के के छ। आजको बलिदान मुभीकै ट्रेलरको रियाक्सन सँगसँगै म तपाईँलाई सम्पूर्ण जानकारी गराउने नै छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो बलिदान मुभी पब्लिस भए सँगसँगै बलिदान मुभीको निर्देशक हुनुहुन्छ सन्तोष सेन र यसमा कास्ट गरिरहनु भएको छ समीर भट्ट, जसलाई चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीको एक्सन किङको रूपमा पनि हामीले चिनिरहेको छ। सो समीर भट्ट चाहिँ विराज भट्टकै आफ्नै सन्तान हुन्, यानि कि आफ्नै छोरा हुन्, जसले चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा तहल्कै मचाइरहेका छन्। सो समीर भट्टको नामले नै, जसलाई चाहिँ हामीले इन्डस्ट्रीको एउटा एक्सन किङ भनिन्छ, उहाँको जुन एउटा फिल्ममा उहाँले गरिरहेको रोल छ, जुन मुभी पनि रिलेटेड एक्सनसँगै छ भने पक्कै पनि यो कुरा एउटा बेस बनिसकेको छ बलिदान मुभीको हो, जुन मुभी चाहिँ सुपरहिट हुने चान्सेस एकदमै ज्यादा छ। तर पनि अब भने यो मुभी कसरी चाहिँ यो मुभीलाई तयार गरिएको छ र यो मुभीमा त्यस्ता के चिजहरू छन्, के तत्त्वहरू छन्, यानि कि कारणहरू के छन् जुन कारणले चाहिँ बलिदान मुभी 100% सुपरहिट हुन सक्दछ। सो भिडियोको जानकारी सम्पूर्ण म तपाईँलाई गराउने नै छु, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहनुहोला।
Digital, entertaining the nation.
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा, यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
सो बलिदान मुभीको यो एउटा फर्स्ट क्लिप छ, जुन क्लिप चाहिँ एकदमै ग्रामीण भेगमा यानि कि निम्न स्तर व्यक्ति यानि कि निम्न परिवारसँग झझल्काइएको छ, जसमा चाहिँ एउटा सन्तानप्रति आमाको ममतालाई झझल्काइएको छ, जुनको आदर हुन्छ, यानि कि आमाले सन्तानप्रति गरिएको जुन ममता छ, जसमा चाहिँ एउटा द्वन्द्व पनि सिर्जना भएको छ। आफ्नो छोरालाई गरिने ममता सँगसँगै अब भने तिमीले केही गर्नुपर्छ, यानि कि जति पनि अश्लील हरकतहरू भइरहेको छ एउटा छोरी मान्छेप्रति, त्यो कुराहरूलाई चाहिँ तिमीले रोक्नुपर्छ भनेर जुन एउटा ममता आफ्नो छोरालाई चाहिँ माया सँगसँगै एउटा द्वन्द्वको रूपमा पनि सिर्जना गरिरहेको यो मुभीले दर्शाइरहेको छ। जस कारणले गर्दाखेरि चाहिँ यो मुभीको यो पार्टले जुन आमा र छोराको ममता छ यसले चाहिँ बोन्ड गर्ने काम गर्दछ, यानि कि अडियन्सलाई फर्स्ट स्टेपमा यो मुभीले बाँध्ने काम गर्दछ। सो अब सेकेन्ड पार्ट हेरौँ।
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने
सेम अब त्यही स्टोरीसँग रिलेटेड के भइरहेको छ भने जुन आमाले आफ्नो छोरालाई जुन ममता साथसाथै एउटा द्वन्द्वसँग रिलेटेड यानि कि अश्लील हरकतहरू जुन समाजमा भइरहेको छ त्यसको रोकथामको लागि तिमी नै चाहिँ एउटा सपुत हो भन्ने किसिमले दर्शाइएको छ भने अब भने त्यो छोराले भने आमाप्रतिको आदर सम्मान यानि कि माया जुन एउटा छोरा मान्छेको कर्तव्य हुन्छ, रेस्पोन्सिबल हुन्छ, उत्तरदायित्व हुन्छ, त्यसलाई पनि प्रष्टसँग यो देखाइरहेको छ, यानि कि यो मुभीले यो झझल्काइरहेको छ कि एउटा छोराले आफ्नो आमाको मायाको लागि एउटा हद पार गर्न सक्दछ। यानि कि यहाँनिर हामीले मुभीमा देखिरहेका छौँ त्यहाँनिर भनेका त्यस्ता व्यक्तिहरूको अङ्गभङ्ग यानि कि कानै चुटाइएको जुन क्लिप्स पनि रहेको छ, यसले यो देखाइरहेको छ कि अब भने आफ्नो एउटा सन्तानले, आफ्नो छोराले आफ्नो आमाप्रतिको अत्याचारको लागि यानि कि आफ्नो समाजमा रहेको कुनै पनि एउटा आमाहरूको समूहको लागि अत्याचारको लागि चाहिँ जस्तो सुकै अवस्थामा पनि जुनसुकै हद पार गर्न सक्दछ भनेर एउटा आमा र छोराको ममतालाई चाहिँ यति मजाले यो फिल्मले चाहिँ बोन्ड गरेको छ, यानि कि बाँधेर आएको छ, जसको कारणले गर्दा अडियन्सलाई अब भने बिचमा उठ्न पर्ने बाध्यता यो मुभीले 100% बनाउँदैन। किन भन्दा कुनै पनि अडियन्स चाहिँ हामी भनेको एउटा इमोसनल्ली चाहिँ हामी डाइरेक्टली गइहाल्छौँ, कुनै किन भन्दाखेरि मुभी भनेको एउटा स्टोरी हो, जुन स्टोरी भनेको एउटा इमोसन हो, यानि कि कुनै स्टोरी होला लभसँग रिलेटेड, कुनै होला स्याडसँग रिलेटेड, कुनै होला एउटा हास्य वैधसम्म एउटा हँसाउने टाइपको होला, कुनै एउटा एक्सनसँग रिलेटेड होला, तर यो मुभी यसरी बनेको छ कि जुन चाहिँ एक्सन त छ तर एउटा इमोसनसँग एक्सन छ, एउटा ममतासँग एक्सन छ। त्यही द्वन्द्व, त्यही फाइट स्क्रिन जुन चाहिँ एउटा आमा र छोराको मायाप्रतिको देखाइएको छ, जसको कारणले गर्दा यो मुभी हेरिरहँदा भने अब भने यो मुभीले दर्शकलाई आफूतिर केन्द्रित गरिरहेछ, एट्याच गरिरहेछ। यो मुभी चाहिँ एउटा रियल स्टोरी यानि कि एउटा रियल मुभी हो, जुन मुभी चाहिँ एउटा आमा र छोराको ममतालाई लिएर एउटा एक्सनसँग छ, जसले चाहिँ अडियन्सलाई भनेको अब भने मुभीतिर आफूतिर केन्द्रित गर्ने काम भइरहेको छ। सो यसरी चाहिँ फर्स्ट र सेकेन्ड क्लिपले यो देखाइरहेछ कि यो मुभी चाहिँ 100% सुपरहिट हुने चान्सेस एकदमै ज्यादा छ।
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछ। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
अब थर्ड पार्ट भनेको यो मुभीमा चाहिँ यस्तो होनहार कलाकारहरू छन् जसलाई चाहिँ नेगेटिभ रोल दिएको छन्, जो चाहिँ नेगेटिभ रोलको लागि एकदम खतरनाक एक्टरहरू हुन्, जसले चाहिँ यति राम्रो एक्टिङ बेस उहाँहरूको छ, जसले चाहिँ कुनै पनि रोल्सलाई चाहिँ एकदमै राम्रोसँग आत्मनिर्भर एकदमै राम्रोसँग चाहिँ उहाँहरूले यो कुरालाई कार्य गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। जसमा फेरि होनहार व्यक्तिहरू जसलाई चाहिँ नेगेटिभ रोल दिएको छन् उनीहरू आफैमा पनि एउटा अब्बल कलाकारहरू हुन्। यो कुराले पनि यो मुभीलाई चाहिँ अझै स्ट्रङ बनाएको छ। यानि कि समीर भट्टसँग अब नेगेटिभ रोलमा पनि हामीले एकदमै खतरनाक नेगेटिभ रोल गर्ने एक्टरहरूलाई पनि हामीले यहाँ देख्यौँ। र यो मुभी भनेको एउटा जातसँग रिलेटेड मुभी छ, यानि कि जातभाव एउटा कास्टसँग रिलेटेड छ। अर्को भनेको पोलिटिक्स यानि कि राजनीतिसँग रिलेटेड मुभी छ। अनि यो मुभीमा जुन एउटा क्राउडहरू देखाइएको छ, साँच्चै नै एउटा मानिसहरू भेला गरेर बनाइएको मुभी रहेछ, जसमा चाहिँ एउटा रियलिटी फेस आउँछ क्या। जस्तै एक दुईजना मान्छे भएकोमा क्लिप हानेको स्क्रिन र एकदमै ज्यादा एउटा माहौल व्यक्तिहरू खडा गरेर धेरै मानिसबिच चाहिँ खिचेको छ भने यो साँच्चै नै यसले चाहिँ स्टोरीलाई अझै स्ट्रङ बनाउँछ, यानि कि रियलिटी जस्तै बनाइएको छ भने यसमा हामीले देख्न सक्दछौँ एक्सन गर्दाखेरि जति पनि ब्लास्टिङहरू गरेको छ, यहाँ चाहिँ एकदमै ठुलो पुँजी पनि लगानी गरेको देखिन्छ। र मुभीको सिनेमेटिक ग्राफिक एकदमै राम्रो छ र यसको जुन साउन्ड क्वालिटी छ यो त झन् कुरै नगर्नु, जुन कुराले गर्दा चाहिँ अब हलमा भने जति पनि डिस्प्ले गरिन्छ यो मुभीहरू त्यसमा भनेको एकदमै अर्ग्यानिक स्क्रिनहरू यानि कि सिनेमेटिक हामीले चाहिँ जति पनि बाहिरी विदेशी मुभीहरू देखिरहेछौँ त्यो लेभलको चाहिँ हामीले यसमा सिनेमेटिक भिडियोहरू ग्राफिकहरू देख्न सक्छौँ भने साउन्ड क्वालिटी पनि त्यही लेभलको देख्न पाइन्छ, जसले गर्दाखेरि चाहिँ अब भने नेपाली फिल्म इन्डस्ट्रीमा यतिको लेभलको मुभीहरू पनि छ है भनेर यो मुभीले पनि प्रमाणित गरिरहेको छ। सो यो रह्यो यसको थर्ड पार्ट भने फोर्थ पार्ट के छ भने एउटा यहाँ चाहिँ ट्विस्ट छ, यानि कि सौगत मल्ल एउटा सर यानि कि नेपालको एउटा यस्तो कलाकार जसलाई होनहार हिरोको रूपमा चिनिन्छ हामीले सौगत मल्ल, उहाँको एक्टिङ त सायदै जतिले पनि भिडियो हेरिरहनु भएको छ सबै फ्यान होला। उहाँको मैले कुनै पनि क्रिटिसाइज यानि कि उहाँलाई यो मान्छे ठिक छैन, उहाँको एक्टिङ राम्रो छैन भन्ने व्यक्ति देखाएको छैन। सो उहाँलाई चाहिँ हामीले अब नेगेटिभ रोलमा देखिरहेको छौँ, यानि कि नेगेटिभ रोलको पनि एउटा स्ट्रङ पार्ट, यानि कि यो मुभीमा यस्तो ट्विस्ट छ या सौगत मल्ल जस्तो होनहार व्यक्ति जसलाई चाहिँ हामीले हिरोको रोलमा मात्रै अहिलेसम्म देखिरहेको छौँ, उहाँलाई यो मुभीमा भने अब हामीले नेगेटिभ रोलमा पनि देखिरहेको छौँ, जुन चाहिँ एकदमै स्ट्रङ नेगेटिभ रोल, जुन चाहिँ अब यहाँ अहिले पार्टमा जुन क्लिप्स हेरिरहेको छौँ यहाँ चाहिँ अहिले सौगात र समीर भट्टको फाइट स्क्रिनलाई देखाइरहेको छ। सो यो एकदमै स्ट्रङ मुभी यसरी पनि लिन सकिन्छ यो मुभीलाई।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ। त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
को दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो नीचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
सो यो मुभी चाहिँ अहिले जुन लास्टमा एउटा स्क्रिन देखाइएको थियो, जुन मुभीमा चाहिँ एडिटिङ लेभल भनेको चाहिँ साँच्चै नै एकदमै खतरनाक एडिटिङ लेभल हामीले देख्न पायौँ यो मुभीमा। जुन एडिटिङ चाहिँ साँच्चै नै नेपाली फिल्म इन्डस्ट्रीमा यतिको स्ट्रङ एडिटिङहरू हामीले देखेको थिएनौँ। सो अनि जुन अर्को बाइक तानेको छ, साँच्चै नै रियलिस्टिक देखेको छ। ग्रिन स्क्रिन युज गरे पनि काहीँ पनि कुनै पनि हालतमा पत्ता लगाउन सकिँदैन कि चाहिँ यो चाहिँ एउटा ग्रिन स्क्रिन चाहिँ भिडियो हो यानि कि एडिटिङ हो भनेर एकदमै अर्ग्यानिक बनाइएको छ। अनि जति पनि यसको फाइटिङ स्क्रिनहरू छ साँच्चै माइन्ड ब्लोइङ छ। कुनै पनि विदेशी मुभीभन्दा तलको लेभलमा बनाएको छैन। हुन त विदेशी मुभीहरू एकदमै हाई क्यापिटल यानि कि एकदमै ठुलो ठुलो पुँजीमा तयार गरिएको हुन्छ, उहाँहरूको बजार पनि ठुलो हुन्छ। हाम्रो नेपालमा जुन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको बजार एकदमै सानो छ। सो हाम्रो बजारको आधारमा हामीले कुनै पनि मुभीमा एकदमै ठुलो पुँजी लाएर मुभी तयार गर्न त सकिँदैन, तर पनि यतिको लेभलमा जुन एउटा पुँजीको क्राइटेरिया ठिक्क एउटा लेभलमा राखेर यो मुभी तयार गरिएको छ। यो मुभीले यो दर्शाउँछ कि अब भने नेपालमा भने यतिको राम्रो मुभीहरू जुन चाहिँ ठिक्कको पुँजीमा पनि यतिको लेभलको बन्छ भनेर यो मुभीले देखाइएको छ भने यो मुभीको एभ्री पार्ट्सहरू, हरेक क्लिप्सहरू जुन अहिले ट्रेलरमा हामीले हेरिरहेको छौँ, यो मुभीको प्रत्येक पार्ट्सलाई निहाल्यो भने यो मुभी भनेको एकदमै जनताको मनमा जति पनि अडियन्स हुन्छ उहाँहरूको मनमा एकदमै 100% सफल हुन्छ बस्नलाई र यो मुभी भनेको सुपरहिट हुने चान्सेस एकदमै ज्यादा छ। सिनेमेटिक रूपमा, एडिटिङको रूपमा अनि जति पनि डायलग डेलिभरीहरू छ अनि समीर भट्टको जति भोइस जुन स्ट्रङ भोइस छ अनि जति पनि नेगेटिभ रोल्समा अन्य कलाकारहरू हुनुहुन्छ र यो मुभीको एउटा ढाँचा जसरी तयार गरेको छ, जसरी इमोसनल्ली आमा र छोरा अनि देशमा भएको राजनीतिकदेखि लिएर हरेक कुरा, जातीय हरेक कुराहरू चाहिँ यो मुभीले समेटेर चाहिँ एउटा तयार बनिएको मुभी हो, जसले चाहिँ यो मुभी अब दसैँमा भने एकदमै भयङ्कर चाहिँ यो मुभी चाहिँ सुपरहिट हुने चान्सेस चाहिँ मलाई लागिरहेको छ। सो तपाईँलाई कस्तो लागिरहेको छ बलिदान मुभीको जुन ट्रेलरको विचारमा तपाईँको टिप्पणी के हुन सक्दछ? तपाईँले हाम्रो युट्युबको यो भिडियोको कमेन्ट्समा गएर आफ्नो टिप्पणीहरू लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक गरेर हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सो भिडियोको अन्तिमसम्म रहिदिनु भयो, धन्यवाद। फेरि भेटौँला, बाई बाई।